भवनमा सम्पन्न गरेका थियौँ। त्यस पश्चात त्यस लगायत यस याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालले विभिन्न याक्थुङ चलचित्रको निमित्त, याक्थुङ चलचित्रकर्मीहरूको निमित्त, उहाँहरूको पेशागत हक हितको निमित्त, उहाँहरूको न्यायका निमित्त, चलचित्र कसरी बन्नुपर्छ भन्ने कुरालाई निखारता ल्याउनको निमित्त तीव्र रूपबाट याक्थुङ चलचित्रकर्मी सङ्घ अगाडि बढेछ। हामीले हाम्रा वरिष्ठ अग्रजहरूलाई सम्मान गर्नु र नयाँ पुस्तालाई हामीले आदर सम्मान गर्दै, उहाँहरूलाई माया गर्दै, प्रोत्साहन गर्दै अगाडि बढ्नुपर्छ भन्ने संस्थाको मूल ध्येयका साथ हामीले अग्रज कलाकारहरूलाई सम्मानित पनि गर्दै आएका छौँ र विभिन्न मान पदवी वैधानिक रूपबाट विधानले निर्देश गरे अनुसार विभिन्न प्रकारको मान पदवीहरू पनि हामीले घोषणा गर्दै उहाँहरूलाई सम्मानित गर्दै आइ पनि रहेका छौँ। विविध एक आपसमा भएका अन्तर्कलहहरूलाई, याक्थुङ कलाकर्मीहरू बिचमा भएका वैमनस्यताहरूलाई आफ्नै शैलीबाट, याक्थुङ शैलीबाट नै उहाँहरूलाई मेलमिलापको वातावरण सिर्जना गरेर कसरी यो चलचित्र क्षेत्रमा अगाडि बढ्नेदेखिको लिएर विभिन्न वर्कसपहरू, तपाईँको ट्रेनिङका कार्यहरू, किनभने हामीले चलचित्र कर्म त गरिरहेका छौँ, तर कसरी चलचित्र कर्म गरिरहेका छौँ, त्यो कुरामा चाहिने तत्त्वहरू के केहरू हुन् भन्ने कुराहरूको चाहिँ नि फिल्म मेकिङका सवालमा, अभिनयका सवालमा विभिन्न ट्रेनिङहरू दिएर थ्योरी अनि त्यसलाई प्र्याक्टिकलमा पनि चाहिँ नि फिल्डमा लैजाने गरेर आदि इत्यादि यस्तै सङ्घले गर्नुपर्ने क्रियाकलापहरू गर्दै आएका छौँ। र आजको दिन तपाईँहरूलाई हामीले खुसी साथ यो घोषणा गर्न चाहन्छौँ कि याक्थुङ चलचित्रकर्मी सङ्घले ती हामी याक्थुङ चलचित्र बनेका चलचित्रहरूलाई अब प्रतिस्पर्धामा उतार्ने, कुन कुन चलचित्रहरू चाहिँ कसरी कसरी चाहिँ नि उत्कृष्ट बन्न सक्दो रहेछ त भन्ने मानेमा चाहिँ नि हामी आफैलाई पनि बोध गराउने र त्यो प्लेटफर्म मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपबाट याक्थुङ चलचित्रहरूलाई प्रचार प्रसार गर्ने हेतुले चाहिँ नि यो हामीले याक्थुङ सिने अवार्ड 2081 घोषणा गर्न गइरहेको छौँ। र म तपाईँहरूलाई सरसर्ती यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। याक्थुङ चलचित्रकर्मी सङ्घ नेपाल, धरान 15 सुनसरी। आदरणीय पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, नमस्कार। नेपाली चलचित्रको इतिहास धेरै लामो छैन, त्यसमा पनि जनजाति र भाषी चलचित्र निर्माण भने नेपालमा चलचित्र निर्माण हुन थालेको करिब 20-22 वर्षपछि अर्थात् विक्रम सम्वत 2044 सालमा पहिलो पटक आदिवासी जनजाति चलचित्र निर्माण भएको थियो। त्यही इतिहासको साक्षी बनेको याक्थुङ भाषाको पहिलो चलचित्र विक्रम सम्वत 2050मा नेपाल टेलिभिजनका लागि तरेबा निर्माण भएको थियो, जसलाई नवीन सुब्बाले निर्देशन गर्नुभएको थियो। नेपाली चलचित्र क्षेत्रमा इतिहासको साक्षी बनेको याक्थुङ भाषाका चलचित्र र चलचित्रकर्मीहरूले नेपाली चलचित्र क्षेत्रलाई दिएको योगदान सराहनीय छ। हिजो प्रान्तीय जस्तो देखिने, फरक धार जस्तो देखिने याक्थुङ चलचित्रहरू आजसम्म आइपुग्दा धेरै निर्माण भएका छन्। यही बीचबाट कलाको निखारता, विमर्श र प्रयोग मात्र होइन, वास्तविक मौलिक चलचित्रहरूको सम्भावनाको बहस पनि यसले छेडेको उदाहरण स्वरूप चलचित्र जारी ब्लकबस्टर बन्नुलाई लिन सकिन्छ। यही योगदान गर्नुहुने याक्थुङ चलचित्रकर्मीहरू सङ्गठित हुने उद्देश्यले विक्रम सम्वत 2078 सालमा कलाकार तथा चलचित्र निर्माता नवीन सुब्बा मेन्याङ्बोको अध्यक्षतामा स्थापना भएको 21 सदस्यीय तदर्थ समिति याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्रीय समितिको स्थापना भएको जानकारी गराउँदछौँ। आदरणीय पत्रकारज्यूहरू, याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्र समितिको 3 वर्षे कार्यकाल 2080 असारमा समाप्त भएसँगै असार 3 गते पुनः नवीन मेन्याङ्बोकै अध्यक्षतामा सङ्घ गठन भएको थियो। मेन्याङ्बोकै पहिलो कार्यकालमा सङ्घले 2080 असार 2 र 3 गते याक्थुङ उत्सव तथा ऐतिहासिक राष्ट्रिय महाधिवेशन 2080 आयोजना गरेको थियो। उक्त उत्सवमा याक्थुङ सिनेकर्मीहरूलाई अभिनन्दन तथा सम्मान गरिएको थियो। कार्यक्रममा चर्चित सिनेमा नुमाफुङका लेखक निर्देशक नवीन सुब्बालाई अभिनन्दन, लेखक तथा निर्देशक उपेन्द्र सुब्बालाई फक्ताक्लुङ सम्मान, लेखक तथा निर्देशक सुरज सुब्बा नाल्बोलाई चोमोलुङमा अवार्ड, कलाकार प्रेम सुब्बालाई याक्थुङ वरिष्ठ कलाकार पदबाट सुशोभित र किशोर सुब्बालाई वरिष्ठ याक्थुङ चलचित्रकर्मी पदबाट सुशोभित सम्मानित गरिएको थियो। सङ्घले याक्थुङ चलचित्रकर्मीहरूको हक हितमा मात्र नभएर उहाँहरूको कलालाई अझ निखार्दै लैजाने लागि एक हप्ते चलचित्र निर्माण तथा अभिनय सम्बन्धी कार्यशाला र 2 वर्षभित्र लगभग दर्जन बढी कार्यक्रमहरू सम्पन्न गरेको जानकारी गराउन पाउँदा खुसी लागेको छ। आदरणीय पत्रकारज्यूहरू, नेपालभरका याक्थुङ चलचित्रकर्मीहरू बीच एक आपसमा याक्थुङ चलचित्र र नेपाली चलचित्रहरूको माखे साङ्लो बनाउँदै याक्थुङ चलचित्रकर्मीहरूले निर्माण गरेको याक्थुङ र नेपाली चलचित्रहरूको स्तर उन्नति र उत्कृष्टताका लागि अन्तर्क्रिया र बहस गर्दै याक्थुङ संस्कृति, कला र त्यसभित्रको सौन्दर्यतालाई चलचित्रको माध्यमबाट संसारभर चिनाउन चलचित्रकर्मीहरूलाई सङ्गठित गर्दै लैजाने उद्देश्यले स्थापना भएको यस सङ्घले अब याक्थुङ चलचित्रकर्मीहरूको प्रचार प्रसार, बजारीकरण र चलचित्रकर्मीहरूलाई समान हौसला र प्रोत्साहन गर्ने उद्देश्यका साथ यहाँहरूले अभिनय, निर्माण, निर्देशन गरेको विभिन्न याक्थुङ चलचित्रकर्मीहरूलाई विश्व बजारसम्म पुर्याउने उद्देश्यसहित नेपालमै पहिलो पटक याक्थुङ सिने अवार्ड 2081 आयोजना गर्न लागेको जानकारी गराउँदछु। याक्थुङ कला संस्कृतिको संवेदनशील सम्वर्धन, प्रवर्धन र स्थानीय क्षेत्रको पर्यटन विकास गर्ने हेतुले यही मिति 2081 8 18 गते मङ्गलबारका दिन नेपालका प्रतिष्ठित कलाकारहरूको सहभागितामा एवार्ड कार्यक्रम सम्पन्न हुने अवगत गराउँदछु। तसर्थ यो कार्यक्रमलाई सफल बनाउन राज्यको चौथो अङ्ग तपाईँ पत्रकारहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ। धन्यवाद। नवीन मेन्याङ्बो। हस्, मैले यति कुरा राखेँ, अरू बाँकी कार्यक्रम सञ्चालकज्यूले।
डाइरेक्ट ख र क गर्नुहुन्छ है। र अब यो प्रेस विज्ञप्ति बाहेक यहाँको जिज्ञासा अथवा यहाँ सँगसँगै एउटा पनि छ, यो नियमहरू के के छ, यसमा पनि के छ भने सरले यहाँ छ भने चाहिँ माइक।
विभागमा चौथो भने एवार्ड दिँदै हुन्छ।
हेलो। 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 प्रश्नको उत्तर दिँदै जाउँ होला, होइन? हामीले चलचित्रमा दुईवटा क्याटेगोरी, एउटा चाहिँ फिचर फिल्मतर्फ र अर्को लघु चलचित्र, सर्ट फिल्मतर्फ हामीले पुरस्कारको घोषणा गरेका छौँ। त्यो के हो भने फिचर फिल्मतर्फ उत्कृष्ट चलचित्र, सर्वोत्कृष्ट निर्देशक, सर्वोत्कृष्ट नायक, सर्वोत्कृष्ट नायिका, सर्वोत्कृष्ट चरित्र अभिनेता, सर्वोत्कृष्ट चरित्र अभिनेत्री र पब्लिक चोइस चलचित्र भनेर राखेका छौँ। यता सर्ट मुभीतर्फ उत्कृष्ट लघु चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेत्री र पब्लिक चोइस लघु चलचित्र भनेर राखेका छौँ। र पछाडि फेरि हामीले यो याक्थुङ चलचित्रकर्मी सङ्घको एउटा आवश्यकताले मिटिङ राखिवरिकन त्यसमा एक दुईवटा एवार्डहरू पनि चाहिँ नि हामीले थप प्लस गरेका छौँ। त्यो चाहिँ हामीले त्यही दिन नै यहाँहरूले थाहा पाउनुहुनेछ।
के छ, को को आउँदै हुनुहुन्छ भन्ने अतिथिहरूको केही छ त्यस्तो?
अतिथिहरू हाम्रो उपेन्द्र सुब्बाज्यू, नवीन सुब्बा पनि अहिले साइबेरियामा हुनुहुन्छ। एक हप्तापछि हङकङ आउँदै हुनुहुन्छ। उहाँको गाउँ आएको बाटो लिएर अन्तर्राष्ट्रिय टुरमा हुनुहुन्छ उहाँ। र मङ्सिरमा सम्भवतः उहाँको युरोपतिर त्यो गाउँ आएको बाटोको स्क्रिनिङ हुँदैछ। यदि त्यसमा टाइम मिलेको खण्डमा नवीन सुब्बा पनि आउने भन्ने उहाँले वचनबद्धता गर्नुभएको छ। हाम्रो जारी फिल्मको निर्देशक उपेन्द्र सुब्बाज्यू आउँदै हुनुहुन्छ, यासेली योङगाङहरू लगायत आउँदै हुनुहुन्छ, मालविका सुब्बा पनि आउने भन्ने कुरो नै छ। यदि उहाँको कुनै त्यस्ता अप्रत्याशित कुनै काम भएन भने म आउँछु भन्ने वचन पनि आएको छ। र पूजा सार्कीमा एउटा खेल्नुभएको छ नि हाम्रो नायिका परीक्षा लिम्बू, उहाँ पनि आउँदै हुनुहुन्छ लगायत यसरी चाहिँ आउँदै हुनुहुन्छ।
कुन ठाउँमा हुने स्थान पनि बताइदिनु होला। त्यसै गरी होइन, नगद पुरस्कारहरू पनि रहेको छ कि छैन, त्यो पनि के कति हो, त्यो पनि बताइदिनु होला।
हस्, thank you Manita बहिनी। हामीले यो धरानको बीपीको अडिटोरियम हलमा गर्ने भनेर हामीले घोषणा गरेका छौँ। र पुरस्कारको सम्बन्धमा चाहिँ हामीले एउटा ट्रफी अनि यसपल्ट मेडलको पनि व्यवस्था गरेका छौँ, साथसाथै प्रमाणपत्र भइहाल्यो। लगायत नगदको बारेमा चाहिँ अलिकति हामीले लुकाइराखेका छौँ, किनभने नगद दिने भनिसकेपछि कति दिने भन्ने पनि प्रश्न आउँछ। त्यस कारणले हाम्रो बजेटिङ कस्तो हुन्छ भन्ने पनि अहिले हामी त्यो तपाईँको स्ट्रगल पिरियडमा छौँ बजेटको। अनि बजेटको अवस्था कस्तो हुन्छ त्यो त्यतिखेर मात्रै निर्धारण गरेर हामीले दिनेछौँ नगदको विषयमा। तर ट्रफी, मेडल र प्रमाणपत्र चाहिँ फिक्स हो। नगदको विषयमा चाहिँ के कति दिने भन्ने चाहिँ अन्तिम कार्यक्रम हुनुभन्दा केही दिन अगाडि सङ्घको मिटिङ बस्छ र त्यसले तय गर्नेछ।
एउटा जस्तो यो नामले हेर्दा त सिधै अवार्ड नै छ होइन, जस्तै यहाँ दर्ता भएको चलचित्रहरू छ होइन, फिचर फिल्म भयो अथवा सर्ट मुभीहरू भयो, जति पनि दर्ता हुन्छन् त्यो अवार्डको लागि मात्रै हुन्छ कि प्रदर्शनको लागि पनि हो? एउटा यो चाहिँ अब टाइटलले त अवार्ड भनिरहेछ होइन, सिनेमा प्रदर्शन पनि हुन्छ कि अथवा मतलब चलचित्र महोत्सव जस्तो पनि हुन्छ कि अवार्डको लागि मात्रै दर्ता हुन्छन्?
हामीले 16 र 17 गते चाहिँ प्रदर्शनको मिति तय गरेका छौँ, जतिखेर जुरीहरू पनि बस्नुहुन्छ। तर प्रदर्शन भन्नाले सबै पब्लिकहरूलाई आह्वान गरेर हलमा देखाउने होइन, जति पनि पार्टिसिपेटर फिल्म मेकरहरू त्यहाँ आएका छन् उहाँहरूसहित तपाईँको जुरीले चाहिँ तपाईँको 16 र 17 गते चाहिँ कन्टिन्यू हेरेर फाइनल गर्नुहुन्छ र त्यो आएको रिजल्ट चाहिँ 18 गते घोषणा गर्छौँ।
मैले एउटा जिज्ञासा राख्न चाहेँ। खास गरी मैले यो अर्थ याक्थुङ भनेको के हो भनेर जो कोहीले बुझ्न सकिँदैन होइन, यसको अर्थ अलिकति खुलाइदिनु होला। र यो एवार्ड तपाईँहरूले गर्दै हुनुहुन्छ एउटा निश्चित भाषाभाषी समुदायको भाषाभाषीको फिल्मसँग सम्बन्धित मात्रै हो भन्न चाहेँ।
धन्यवाद रणधर सर। याक्थुङ भनेको चाहिँ लिम्बू भाषामा लिम्बू भन्ने अर्थ जनाउँछ। लिम्बू चाहिँ इतिहासमा कहिले पनि लिम्बू जातिहरूले म लिम्बू भनेर भनेन। जस्तो मेरो नाम नवीन भनेर चाहिँ मेरो बुवा आमाले राखिदिएको नाम हो होइन। त्यसरी नै लिम्बू जातिलाई लिम्बू हो त भनेर भनेको चाहिँ गैर लिम्बूले अथवा राज्यको कुनै भनौँ त्यो राज्यको ओहदामा बसेका व्यक्तिहरूले यो लिम्बू है भनेर भनिएको हुँदाखेरि लिम्बू लिम्बू हुँदै आएको। तर लिम्बूहरूले चाहिँ आफैलाई चाहिँ याक्थुम्बा भनेर चाहिँ भनिआएको थियो। त्यसकारण याक्थुङ भनेको लिम्बू नै हो भन्ने बुझ्नु पर्दछ। र अर्को कुरा चाहिँ तपाईँले सर दोस्रो के पो भन्नुभएको थियो?
निश्चित समुदायको अथवा जातिको गर्ने हो भन्ने।
ए यो कस्तो छ भनेर भन्दाखेरि विशेष गरेर यो देशको आदिवासी जनजाति होस्, गैर आदिवासी नै किन नहोस्, आर्यन जाति या आदिवासी होस्, सबै नेपालका विविध जातिहरू हुन्, विभिन्न एउटा एउटा फुलका थुङ्गाहरू हुन् र तिनै फुल एउटा एउटा उनेर एउटा माला बनेको नेपाल हो। त्यसकारणले हाम्रो लिम्बू जाति पनि त्यसभित्रको एउटा थुङ्गा हो भन्ने हामीले बुझेका छौँ। र याक्थुङ यो चलचित्र चाहिँ हामीले के मापदण्डमा राखेका छौँ याक्थुङ फिल्म भनेर भन्दाखेरि हाम्रो याक्थुङ चलचित्रकर्मी सङ्घको मान्यता अथवा याक्थुङ चलचित्रकर्मी सङ्घ याक्थुङ चलचित्रलाई परिभाषा गरेको एउटा अर्थ के छ भनेर भन्दाखेरि एक, याक्थुङ भाषामा बनेको हुनु पर्यो। दोस्रो, याक्थुङ भाषामै नबनेको भए पनि याक्थुङ कल्चरमा बनेको हुनु पर्यो, संस्कृतिमा भए पनि त्यो याक्थुङ फिल्मै हो भन्ने मान्यता राखेको छ। दोस्रो कुरो, याक्थुङ कथामा हुनु पर्यो, लिम्बू जातिको कथामा हुनु पर्यो। त्यो यी तिनवटा कुरा भइसकेको पछाडि 70% लिम्बूको अनुहार हुनु पर्यो। त्यसो भइसकेको पछाडि लिम्बू चलचित्र हुनेछ भनेर हामीले परिभाषा गरेका छौँ। जारी पर्यो, किनभने लिम्बूकै कथा हो, त्यो जारी भन्ने संस्कारै लिम्बूको संस्कार पर्यो अनि 70% लिम्बूकै अनुहार पर्यो, त्यसकारण जारी पर्यो। र पनि फेरि कस्तो भन्दाखेरि म लिम्बू हो नि त, नवीन सुब्बा हो, नवीन लिम्बू हो, तर पनि फेरि म नेपाली हो, त्यसकारणले जारी लिम्बू फिल्म पनि हो, नेपाली फिल्म पनि हो।
यहाँले अघि भन्नुभयो नि, जस्तो लिम्बू चाहिँ राज्यले चाहिँ हामीलाई यो लिम्बूको छोरो हो भनेर चाहिँ भन्छ, त्यसले गर्दाखेरि हामी चाहिँ याक्थुङ भन्छौँ। भनेपछि तपाईँहरूले लिम्बू शब्दलाई अलिकति स्वीकार्य नगर्ने भन्नु खोज्नु भएको?
होइन, त्यस्तो कदापि पनि होइन। यो त अब संविधानमा नै लेखिसकेको कुरा छ, यो जाति चाहिँ लिम्बू जाति हो भनेर, त्यसलाई कदापि पनि हामीले इन्कार गर्दैनौँ। तर वास्तविकता के थियो भनेर भन्दाखेरि त्यतिखेर त्यो एउटा विशेष टेरिटोरीमा बस्ने जातिलाई यो लिम्बू जाति हो है भनेर इङ्गित गर्यो। जस्तो उदाहरणको लागि त्यो कुकुरले म कुकुर हो भनेर कहिले भन्यो? त्यो बिरालोले आफ्नो नाम बिरालो बनाएको हो, हामीले पो बनाएको त त्यो बिरालो भनेर। त्यसलाई थाहा नै छैन कि म बिरालो भन्ने क्या बिचरा, होइन? त्यस कारणले गर्दाखेरि याक्थुम्बाहरूले चाहिँ उहिलेदेखिको हामी याक्थुम्बा हो भन्दै आएको हो। तर पछाडिल्लो ताका चाहिँ लिम्बू नेपाल अधिराज्य तपाईँको विस्तार भइसकेको पछाडि, नेपाल एकीकरण भइसकेको पछाडि, लिम्बू नाम इस्टाब्लिस भइसकेको पछाडि हामी लिम्बू हो भनेर हामीले ग्रहण गरिसकेका छौँ।
जस्तै नि यो अब जुरीको त यहाँले लगभग लगभग सेक्रेट राख्नुहुन्छ होला, यता छु है। जुरीको त अब अहिले एनाउन्स गर्नुहुन्न नै होला सायदै, अब मलाई थाहा भएन त्यो। तर यो के को आधारमा अहिले हुनु त भन्नुभयो 70% अनुहार के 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 भन्नुभयो, अनुहार र अब लिम्बू ड्रेस लगाएर लिम्बू नै उभिएपछि मात्रै अवार्ड पाउने हो कि, अथवा तपाईँको आयोजकको तर्फबाट भन्न मिल्ने खालका केही प्रावधानहरू छन् जसले चाहिँ अवार्डित हुन्छन् यो खालका फिल्म, अथवा यो मापदण्ड हुन्छ भन्ने त्यस्तो केही छ?
सर्वप्रथम जुरीको कुरा छ। जुरी चाहिँ हामीले अहिले गोप्यमा राखेका छौँ, तर गोप्यमा राख्नुको अर्थ पनि म भन्छु, तर हामीले जुरी तपाईँहरूको अगाडि त्यो दिन देख्नुहुनेछ कि यो चलचित्र जगतमा स्थापित नाम भएका व्यक्तित्व र चलचित्रलाई बुझ्ने र लिम्बूको संस्कृति र भाषालाई बुझ्ने एटलिस्ट त्यो जुरीहरू यहाँहरूले देख्नु पाउनुहुनेछ। त्यो चाहिँ म यहाँहरूलाई प्रतिबद्धता गर्छु। र अर्को कुरो, जुरीलाई चाहिँ अहिले हामीले अनसिन गर्नुको अर्थ चाहिँ किनभने जुरी चाहिँ सबैले थाहा पाइसकेको पछाडि यो त चलचित्र कम्पिटिसनमा जान्छ, अनि चलचित्र त्यो प्रतिस्पर्धा भएका चलचित्रहरूबाट उहाँहरूमा कुनै प्रकारको प्रभाव पर्न सक्छ कि त भन्ने हेतुले हामीले अनसिन गरेका छौँ। दोस्रो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि त्यो लिम्बू अनुहार भएकाले मात्रै एवार्ड पाउने हो भन्ने सन्दर्भमा चलचित्रको यो प्रतिस्पर्धा नै लिम्बू चलचित्रको प्रतिस्पर्धा हो। त्यस कारणले हजुर, त्यो अघि मैले के भने भन्दाखेरि त्यो लिम्बू चलचित्रको मापदण्ड चाहिँ 70% लिम्बूको भनेर भन्यो, तर त्यो लिम्बू गाउँमा त बाहुन पनि बसेको छ नि त। तर त्यो 30% भित्र खेलेका यदि त्यो बाहुन पनि छ भने उहाँले पनि एवार्ड हुन्छ, एवार्डेड हुन पाउँछ। हजुर, एकदम राष्ट्रिय स्तरको, किनभने यो केन्द्रीय समिति हो। यहाँबाट हामीले धनकुटा समिति, जिल्ला समिति, हाम्रो चाहिँ नि मोरङ समिति गठन भइसकेको छ, अरू तीव्र रूपबाट गठन पनि हुने बाँकी छ। सबै नेपालभरिका बनेका लिम्बू मापदण्डभित्र रहेका चलचित्रहरू यहाँ प्रतिस्पर्धा हुनेछ। ठ्याक्कै त्यो त यकिन साथ भन्न सकिँदैन, होनेस्टली भन्नुपर्छ। अब यति नै सङ्ख्यामा लिम्बू चलचित्रकर्मी छन्, यति नै सङ्ख्यामा लिम्बू चलचित्रहरू बनेका छन् भन्न सकिँदैन। अब चलचित्र विकास बोर्डको आँकडा भन्न सकिन्छ, त्यहाँ दर्ता भएका आँकडाहरू, किनभने त्यो आधिकारिक पनि हुन्छ नि त, होइन? आँकडा अहिलेसम्म त्यहाँ लिम्बू चलचित्र भनेर दर्ता भएको सातवटा छन्, होइन, फिचर फिल्मतर्फ। अब लघु चलचित्र यति म्याक्सिमम बनिसकेका छन्, अन्य चलचित्र फिचर फिल्म पनि बनेका छन्, तर कतिपय चलचित्र विकास बोर्डमा दर्ता नभएका पनि त हुन्छन् नि त, होइन? ती कुराहरू चाहिँ अब कता बन्दैछन्, कसरी के गर्दैछन्, त्यो चाहिँ अब सम्पूर्ण डिटेलमा हामीले भन्न सकिरहेको छैन।
जस्तो पछिल्लो समय अहिले कोशी प्रदेशमा चलचित्र महोत्सव अवार्डहरू एकदमै बढिराखेको छ, होइन? अब अहिले तपाईँहरूले यहाँ घोषणा गर्दै पत्रकार सम्मेलन गर्दै गर्दाखेरि अहिले कोशी प्रदेशमा तिनवटा चलचित्र महोत्सव अवार्ड चलिरहेको छ, है? योभन्दा अगाडि विगतमा दुईवटा अवार्ड महोत्सव सकिएको छ। अब त्यो महोत्सवमा चाहिँ दर्ता भएका सबै चलचित्रलाई अवार्ड दिएको थियो। अब तपाईँहरूले पनि त्यही गर्नुहुन्छ कि टप 5 नोमिनेसन निकालेर त्यसबाट एउटा उत्कृष्ट निकाल्नुहुन्छ अथवा सबैलाई अवार्ड दिनुहुन्छ?
त्यस्तो हुँदैन। हाम्रो सेलेक्सन टिम गठन भइसकेको छ।
त्यो चलचित्रहरू आइसकेको पछाडि सेलेक्सन भएर उहाँहरूलाई नोमिनेसन आउट हुन्छ। नोमिनेसन आउट भइसकेको पछाडि त्यहाँभित्र कुन कुन विधाभित्र चाहिँ कुन कुन कलाकारहरूले पुरस्कृत हुने हो, त्यो दिन त्यो मध्येबाट पनि फेरि त्यो नोमिनेसन भएका फिल्महरू मध्येबाट पनि फेरि त्यो दिन चाहिँ हामी स्क्रिनमा तिनजनाको नाम घोषणा हुन्छ। जस्तो चरित्र अभिनेता भनेर भनिसकेपछि तिनवटा फिल्मबाट तिनवटा आयो, त्यो मध्येबाट एउटा एनाउन्स हुन्छ।
एउटा